पाशुपत क्षेत्र स्थित आर्यघाट, जहाँ दिनौंजसो 35वटा शवको दाह संस्कार हुने गरेको छ। आर्यघाटमा अन्त्येष्टि भए मोक्ष प्राप्ति हुने विश्वासकै कारण आफन्तको दाह संस्कारका लागि राजधानीवासी आर्यघाट नै पुग्ने गरेका छन्। तर दिनहुँ हजारौं मानिस पुग्ने आर्यघाटको अवस्था दयनीय छ। आफन्तको दाह संस्कारका लागि आर्यघाट पुग्नेहरूका लागि व्यवस्थित विश्राम स्थल समेत छैन। दाह संस्कारका लागि सामान्यतया 3 घण्टा लाग्ने भए पनि त्यहाँ पिउने पानीको व्यवस्था छैन, जसका कारण सर्वसाधारण चर्को मूल्य तिरेर पानी किन्न बाध्य छन्। दैनिक सयौं मान्छेका लास जल्छन्, लाससँगै तिनका सपना पनि जल्छन्। तर त्यही घाटमा शोकमा आएका सर्वसाधारणसँग, शोकमा आएका मलामीसँग व्यापार गरिन्छ। यसैगरी क्रियापुत्रीका लागि स्नान गृहको समेत उचित व्यवस्था नहुँदा आफन्तले थप सास्ती बेहोर्नु परेको छ।
बढी पैसा लिएको यो बेला त मान्छेलाई फिलिङ नहोला, त्यो पीडाको अवस्थामा चाहिँ मान्छेले अब पिउने पानी भयो भने होइन, अब उसले तिरेर लिएला। तर पनि यहाँ निश्चितै रूपमा पिउने पानीलाई अब 18-20 रुपियाँको पिउने पानीलाई 30, 35, 40 रुपियाँ पनि लिने गरिएको जस्तो लाग्छ मलाई।
फोहोरहरू छ कि जताततै फोहोरहरू छ, अनि पानीको व्यवस्था भएन, टोयलेटको व्यवस्था भएन, किनभने त्यहाँ आउने त दौडेर आएका हुन्छन्, कस्तो कस्तो अवस्थामा आएका हुन्छन् होइन, एकछिन रेस्ट गर्न पाए हुन्थ्यो, तिनीहरू त भनौँ न अनकन्सियसै भइरहेका हुन्छन् होइन।
पशुपति क्षेत्र विकास कोषले दाउरा प्रयोग गरी दाह संस्कार गर्नेका लागि 7 देखि 12 हजार र मेसिनबाट गर्नेसँग 4,000 शुल्क लिने गरेको छ। तर अव्यवस्थित आर्यघाटलाई व्यवस्थित बनाउन खासै पहल गरेको देखिँदैन। उसले आर्यघाटलाई व्यवस्थित गर्ने तयारी भइरहेको भन्दै जिम्मेवारीबाट पन्छने प्रयास मात्रै गर्दै आएको छ।
त्यो अहिले बस्ने ठाउँ, नुहाउने यति मात्रै दिन सकियो र सभ्य सौम्य कामदारहरू राख्न सकियो, मिठो बोल्ने राख्न सकियो भने 2-4 वर्षलाई त पुग्छ।
जन्म, मृत्यु, आँसु र हाँसो मानवीय संवेदनासँग जोडिएको विषयहरू हुन्। यस्तो क्षणमा राम्रो नराम्रो वा सही गलत सोच्ने फुर्सद कसैसँग हुँदैन। तर धार्मिक आस्थासँग जोडिएको यो विषयहरूप्रति सम्बन्धित निकायले भने जिम्मेवार हुनै पर्छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।